नमस्कार, हाम्रो च्यानलमा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। नेपालको स्थानीय राजनीतिमा पछिल्ला वर्षहरूमा सबैभन्दा धेरै चर्चा कमाएका व्यक्तिहरूमध्ये एक हुन् हर्कराज राई, जसलाई सबैले हर्का साम्पाङ भनेर चिन्दछन्। कुनै ठुलो राजनीतिक दलको साथ बिना साधारण नागरिकका रूपमा सामाजिक अभियान चलाउँदै आएका हर्क साम्पाङले धरान उपमहानगरपालिकाको मेयर पद जिते। उनको जितले नेपाली राजनीतिमा एउटा नयाँ सन्देश दियो: यदि जनताले विश्वास गरे भने साधारण नागरिक पनि नेतृत्वमा पुग्न सक्छ। आजको डकुमेन्ट्रीमा हामी हर्क साम्पाङको बाल्यकाल, सङ्घर्ष, सामाजिक अभियान, राजनीतिक यात्रा, उपलब्धि, विवाद र भविष्यबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। हर्कराज राईको जन्म पूर्वी नेपालको सुनसरी जिल्लाको धरान क्षेत्रमा भएको हो। उनी सामान्य परिवारमा हुर्किए। बाल्यकालदेखि नै मेहनती, स्पष्ट बोल्ने र समाजका समस्याप्रति संवेदनशील स्वभावका थिए। उनले आफ्नो प्रारम्भिक शिक्षा स्थानीय विद्यालयबाट पुरा गरे। आर्थिक अवस्था सामान्य भएकाले जीवनमा धेरै चुनौतीहरूको सामना गर्नु परेको थियो। यही सङ्घर्षले उनलाई आत्मनिर्भर बन्न सिकायो। शिक्षा पुरा गरेपछि हर्का साम्पाङले विभिन्न प्रकारका काम गरे। उनले निजी क्षेत्रमा पनि काम गरे र सामान्य नागरिकका रूपमा जीवन बिताए। उनी कुनै प्रभावशाली परिवार वा राजनीतिक पृष्ठभूमिबाट आएका थिएनन्। यही कारणले उनी आफूलाई जनता माझको नागरिक भनेर चिनाउन रुचाउँथे। समयसँगै उनले धरानका नागरिकहरूले भोगिरहेका समस्याहरू नजिकबाट देखे। विशेष गरी खानेपानीको अभाव, वातावरणीय समस्या, सार्वजनिक सम्पत्तिको संरक्षण र स्थानीय विकासका विषयले उनलाई गम्भीर बनायो। उनको विश्वास थियो कि केवल सरकारको प्रतीक्षा गरेर मात्र समस्या समाधान हुँदैन, नागरिक स्वयं पनि परिवर्तनको हिस्सा बन्नुपर्छ। धरानमा वर्षौंदेखि खानेपानीको समस्या रहँदै आएको थियो। हर्का साम्पाङले यही समस्यालाई आफ्नो प्रमुख अभियान बनाए। उनले नागरिकहरूलाई एकजुट गरेर श्रमदान मार्फत पानीका स्रोत संरक्षण, पाइप बिछ्याउने र पानी ल्याउने अभियान सञ्चालन गर्न थाले। धेरै मानिसले सुरुमा यो अभियान सफल हुँदैन भने, तर बिस्तारै स्थानीय नागरिकहरू सहभागी हुन थाले। यही अभियानले हर्क साम्पाङलाई धरानका फरक पहिचान दिलाउने। हर्का साम्पाङको सबैभन्दा ठुलो विशेषता भनेको श्रमदान हो। उनी आफै कुटो, कोदालो र बेल्चा बोकेर काममा सहभागी हुन्थे। उनले नागरिकहरूलाई पनि श्रमदानमा सहभागी हुन आह्वान गरे। उनको भनाइ थियो, विकास सरकारको मात्र जिम्मेवारी होइन, नागरिकको पनि कर्तव्य हो। यो अभियानले धेरै युवाहरूलाई प्रेरित गर्यो। धरानमा सडक सरसफाई, वृक्षारोपण, पानीका मुहान संरक्षण र अन्य सार्वजनिक काममा स्वयंसेवी सहभागिता बढ्न थाल्यो। सामाजिक अभियानबाट लोकप्रिय बनेपछि हर्क साम्पाङले स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर पदमा उम्मेदवारी दिइने निर्णय गरे। धेरैले यो निर्णयलाई साहसी कदम माने, किनकि उनी कुनै ठुला राजनीतिक दलसँग आबद्ध थिएनन्। तर हर्का साम्पाङले विश्वास गरे कि जनताको समर्थन नै सबैभन्दा ठुलो शक्ति हो। हर्क साम्पाङको प्रारम्भिक जीवनले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। नेतृत्व केवल राजनीतिक परिवारबाट जन्मिँदैन, समाजको समस्या बुझ्ने र त्यसका लागि आफै काम गर्ने व्यक्तिबाट पनि जन्मिन्छ। उनको सामाजिक अभियानले नै उनलाई जनताको माझ लोकप्रिय बनायो र राजनीतिकतर्फ अघि बढ्ने आधार तयार गर्यो। अर्को भागमा हामी धरानको मेयर चुनाव, स्वतन्त्र उम्मेद्वारका रूपमा ऐतिहासिक जित र त्यसपछि सुरु भएको नयाँ यात्राबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। धन्यवाद। भिडियो मन परे लाइक, सेयर गर्नुहोस्। यस्तै तथ्य आधारित नेपाली डकुमेन्ट्रीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।